हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। र आराम छु, तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। चिसो मौसम छ, आफूलाई एकदमै जोगाएर राख्नुहोस् भनेर भन्न चाहन्छु। अनि आफूलाई मात्र नभएर आफ्नो घरमा बच्चाहरू हुनुहुन्छ भने अनि बुढाबुढीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि एकदमै धेरै उहाँहरूको स्वास्थ्यको ख्याल गर्नुहोस् भनेर भन्न चाहन्छु। अनि त्यसपछि यो अहिले चाहिँ चिसो अलिकति बढिरहेको छ, एकदमै क्या त्यो यस्तो फुल फुल कुराहरू लाउन पाइन्छ नि त, मलाई चाहिँ अत्यन्तै असाध्यै मनपर्छ। अनि त्यही भएर ठुल्ठुलो लुगाहरू लाएर चाहिँ टक्क होइन तातो भएर बस्न मनपर्छ। अनि जति पनि मेरो भ्युवर्स सब्सक्राइबरहरू हुनुहुन्छ, thank you so much भनेर भन्न चाहन्छु। किनभने अब मैले त अब सोचेको पनि थिइनँ, हुनु त मेरो योभन्दा अगाडि पनि एउटा च्यानल थियो, मैले पहिल्यै पनि च्यानलहरू खोलेको थिएँ, अनि तर त्यसलाई अब कन्टिन्यू दिन सकिनँ भनौँ न, अब कन्टिन्यू भएन त्यो कुरा चाहिँ। अनि त्यसपछि फेरि पनि खोलेको थिएँ, अनि त्यो चाहिँ कन्टिन्यू राम्रै जाँदै थियो, राम्रो नै हुँदै थियो होइन। त्यसको अब भ्युवर्सदेखि लिएर सब्सक्राइबर पनि मजाले राम्रो ग्रो हुँदै थियो। तर बिचमा मैले कारणवश त्यो स्टप गरेँ। स्टप गरेपछि मैले पछि त्यो च्यानललाई चाहिँ मैले रिकभर गर्नै सकिनँ। अनि फेरि यो नेक्स्ट यो चाहिँ भ्लग हो। अनि thank you so much सबैजनालाई, मलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, thank you so much सबैजनालाई। अनि यसरी नै सपोर्ट गर्दै गर्नुहोस्। आज म के के गर्छु तपाईँहरूलाई देखाउँछु है त। आज चाहिँ म लट्टे टिप्न जाँदैछु मेरो सानो करेसाबारीमा। सो अब जाँदैछु, यो ढाकी लगेको छु। अनि यहाँनिर चाहिँ मैले फेरि बिउ ल्याएको छु। यो बिउ चाहिँ बन्दाकोपी छ अनि चाइनिज सागको। चाइनिज साग चाहिँ मेरो आमालाई एकदमै मनपर्छ। सो म फेरि पनि रोप्नेवाला छु। यो लट्टे चाहिँ अब टिप्नु पर्यो भन्दैछु। ल्याउनु त ल्याएँ, रोप्ने ठाउँै छैन। यो चाहिँ अब बन्दाकोपी रोप्न आँटेको, अब हुन्छ कि हुँदैन है खासमा चाहिँ। कुट्टे ल्याउनु पर्यो भनेको त कस्तो बिर्सेछु नि कुट्टे। यो हुन्छ कि हुँदैन खासमा चाहिँ, रोप्नु त रोपिदिएँ। यो हो, आफूले रोपेको अलिकति राम्रो हुन्छ कि भनेर रोप्न चाहिँ आँटेको। खै के खै के के। खासै अब मल पनि छैन। ढुङ्गै ढुङ्गा छ, के गर्नु।
यो चाहिँ मलाई पालुङ्गो भनेर यस्तो साग दिएको छ कि यो बेच्ने मान्छेले। यसलाई चाहिँ लगेर एकदमै यसले फटै काम गरेको छ कि यो बेच्ने मान्छेले एकदमै फटै काम गरेको छ होइन। एकदमै मलाई त्यसकोबाट म केही पनि ल्याउँदिनँ। ढाँट्यो नि त त्यसले, त्यसरी ढाँट्नुहुन्छ। क्याटिन यस्तो फुच्चे फुच्चेमा यस्तो अरिमट्ठे छ, अनि के गर्नु? कहाँ जानुभएको मिना दिदी?
आउनु न। यो लसुन क्या मार्नु आँटिसक्यो क्या यसले।
ए अँ, धेर बाक्लो भयो नि त।
अन्त अनि यो लसुनलाई चाहिँ अलिक उयो गरिदिउँ भनेर।
लसुनलाई नि छेउछेउको एउटा एउटा राखिदिनु के, छेउछेउको एउटा एउटा।
राम्रो छैन, नराख्दा पनि हुन्छ भाउजू।
हो।
यो नराम्रो खालको परेछ क्या, त्यसलाई लगेर चाहिँ उयो गरिदिनु पऱ्यो भनेको।
ए। ए, छिटै फुल्ने खालको परेछ नि त।
यो के गर्नु हेर्नु न, यति सानो कस्तो के अरे यो पुन्टे न पुन्टे छ तर छिप्पु छ क्या।
कुन चाहिँ
खानुहुन्छ भने टिप्नु।
अँ, खाना धेरै म कति छ साग, कति पोका भइसक्यो खानु हो।
तपाईँहरूको त नि अहिले त खाएको पनि एकै फालिन्छ।
हिजो पनि गएर एक झोला लिएर घरबाट।
कहाँबाट? ए तपाईँहरूको त नि कहाँनिर पो खेती भाउजू साँच्चै?
हाम्रो गौरादेखि तल
अन्त नि कति हुन्छ अन्त नि।
एकैछिनमा भएर पुगिहाल्छु।
त्यही त नि।
यताबाट गएको थिएँ हिजो पिकनिक पनि थियो गाउँको।
ए तपाईँहरू कहिलेकाहीँ स्कुटीमा जानुहुन्छ दाजुसँग होइन? लसुन उखाल।
हिजो चाहिँ एक्लै गएँ अनि पिकनिक पनि थियो, पिकनिक पनि खाएँ ओरेँ। अनि
ए पिकनिक कति नि
तर गाउँको पिकनिक त धेरै उठाउनु पर्दैन नि त, 200 तिरेको।
हो। ए तर आनन्द रे नि, गाउँबाट पनि जानै पर्यो।
गाउँबाट गाडी चढेर जाँदैनौँ कि, गाउँबाट पुरै खेत खेततिर खाने हो नि त।
ए हिँड्दै हिँड्दै खेततिर रमाइलै हुन्छ त्यो पनि एकदम।
गाउँको मिठो हुन्छ नि खानु पनि, बारीको मुला उखालो, बारीको आलु गरेर मिठो हुन्छ नि त।
अँ सबै लोकल हुन्छ अन्त नि हो त। अन्त नि
अनि फेरि यस्तो माछा मासु पकाउँदैन थियो।
दाजुले यहाँ सबै गरिहाल्नुहुन्छ, दाजुले सबै गर्नुहुन्छ हौ।
गर्नु त दाजु भात चाहिँ पकाउनु हुन्न कि दाजु?
अँ
भात पकाउनु र खाजा चाहिँ आफू निकालेर खानु न, अरू चाहिँ सबै गर्नुहुन्छ दाजुले।
सब गर्नुहुन्छ, तपाईँहरूले त केही गर्नु पर्दैन रहेछ।
अँ हो त, लुगा सुगा धुने गर्नु चाहिँ दाजु आफै गरिहाल्नुहुन्छ, केही गर्नु पर्दैन।
ए अन्त नि सब
भात चाहिँ पकाएर दिनु पऱ्यो अनि खाजा चाहिँ दिनु पऱ्यो। त्यो पकाएर राखेको छ भने पनि निकाल्नुहुन्छ, खानुहुन्न नि त।
त्यति छ। मेरो भाइ पनि त्यस्तो छ पो त, पकाएर राखेको पाकेको पनि खाँदैन त्यसले।
अँ, खानुहुन्न निकालेर पनि। अँ।
हेर्नु न भाउजू, यो उखालेर फ्यालिदिउँ कि यो के गर्नु गर्नु क्या।
होइन होइन, छाक पुग्छ बाबा।
अनि फ्याल्नु पनि लोभ भयो, अब यो खानै पर्छ भनेर गरेको, फेरि हेर्नु न यस्तो छ।
अँ, लोभ भयो।
ल यो चाहिँ आफैले छरेको, यो चाहिँ यो के भन्छ लट्टेको साग अनि यो चाइनिज साग। हाम्रो घरमा यो साग चाहिँ धेरै मात्रामा खाने गर्छौँ है। अहिले चाहिँ आफैले छरेको छ अनि त्यसपछि अलिअलि भएको छ अनि खान पुग्छ।